नमस्ते, अन्यगासेयो। हामीले इपिएस टोपी टेक्स्ट बुकका विभिन्न च्याप्टरको वर्ड मिनिङको क्लास लिने क्रममा आज चाहिँ हामीले इपिएस टोपी टेक्स्ट बुकको 26 च्याप्टरको हाङ्गुगे छुग मुनुहा वा उम्सिक मुनुवा, कोरियाको बसाइको संस्कृति र उम्सिक मुनुवा भनेको खानाको संस्कृतिसँग सम्बन्धित जुन छेमोक छ त्यो छेमोकको मुनुवा र छङ्बो हाङ्गुगे शिक्षा एजल कोरियाको खानाको शैली, खाना खाने जुन संस्कार छ हो त्योसँग रिलेटेड छङ्बोको वर्ड मिनिङको क्लास लिन गइरहेका छौँ है। यसमा चाहिँ के लेखेको छ भने स्पेसल खाना खाने बेलामा गर्नुपर्ने, पालन गर्नुपर्ने संस्कारको बारेमा उल्लेख गरेको छ धेरैजसो। योसँग सम्बन्धित कुराहरू हाम्रो पहिलाको पुरानो च्याप्टरमा पनि थियो, यसमा पनि छ, अलि विस्तृत रूपमा लेखेको छ यसमा, त्यति फरक हो। ल हेर्नुहोस् है त, हामी वर्ड मिनिङ हेरौँ। अनु नारा ए भनेको छ, अनु भनेको कुनै हो अथवा हरेक देशमा भन्ने अर्थ लाग्छ अथवा कुनै पनि देशमा भन्ने अर्थ लागेको छ यसमा। शिक्षा हादा खाना खानु, शिक्षा हाल्ते खाना खाने बेलामा, यो ते उल्तेले ने बेला जनाउँछ। छिखिदा पालना गर्नु, छिखया हानुन भनेको चाहिँ पालना गर्नुपर्ने, एजरी भनेको संस्कार, एजरी भनेको संस्कार, इसुमिदा भनेको छन्। खाना खाने बेलामा कुनै पनि देशमा खाना खाने बेलामा पालना गर्नुपर्ने संस्कारहरू छन् भनेर त्यो एउटा प्याराग्राफ, एउटा सेन्टेन्स लेखेको छ। त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाएर मैले यसरी तपाईँलाई बुझाउने कोसिस गरेको छु। हाङ्गुक दो कोरिया पनि एवै भनेको अपवाद, अछुतो, आनिमिदा छैन। यसको मतलब सबै देशमा खाना खाने शैली छ, संस्कार छ। त्यसै क्रममा कोरिया पनि त्यस्तो संस्कार, त्यस्तो शैलीबाट अछुतो छैन, अपवाद छैन। यसमा पनि, यो देशमा पनि त्यस्तो खालको संस्कृति छ भन्न खोजेको छ। शिक्षाल उहे खानाको निम्ति सिक्थाक इना फाप्साङ, सिक्थाक भनेको डाइनिङ टेबल र फाप्साङ भनेको त्यही हो, खाना खाने टेबल नै हो, खासै यो फरक छैन। अन्ता बस्नु, आन्जुल्ते बस्ने बेलामा, अरुण भनेको मान्यजन अथवा वयस्क, छुङआङ भनेको छ केन्द्र, खाना खाने बेलामा बस्ने सिटमा मान्यजनलाई चाहिँ केन्द्रमा उहाँलाई प्रमुख ठानेर उहाँलाई चाहिँ अलि प्रायोरिटी दिएर, उहाँलाई अलिकति इम्पोर्टेन्ट दिएर भन्ने प्रसङ्ग गरेको छ त्यसमा। छुङआङ ए भनेको केन्द्रको, छोत्था राम्रो हुनु, छोन छारी भनेको सम्मानित सिट अथवा राम्रो सिट, ठुलो मान्छेहरूलाई मान्यजनहरूलाई चाहिँ बढी फोकस गरेर उहाँलाई सेन्ट्रलाइज गरेर उहाँहरूलाई चाहिँ अलि राम्रो स्पेसल ठाउँमा राख्ने भनेर त्यहाँ उल्लेख गरेको छ। त्यो टुक्रा टुक्रा मिनिङ यसरी मैले तपाईँलाई बुझाएको छु है। आन्जुल इदोरोक भनेको बस्न सक्ने गरी, फेरे हादा भनेको विचारशील हुनु, ध्यान दिनु, फेरे हाम्निदा ध्यान दिनुपर्छ। शिक्षारो सिजाक खाल्ते भनेको खाना सुरु गर्ने बेलामा, अरुणी मञ्ज भनेको मान्यजनले अथवा वयस्कले आफूभन्दा सिनियरले सबभन्दा पहिला, मञ्ज सबैभन्दा पहिला, सुज चम्चा र चपस्टिक, थुल्दा भनेको उचाल्नु, थाउमे भनेको पछि, थुन थाउमे भनेको उचालेपछि, सुजरुल थुन थाउमे चम्चा र चपस्टिक उचालेपछि, आरेत सारम सानो मान्छे, जुनियर मान्छे, सुजरुल थुल्गो भनेको चम्चा र चपस्टिक उचालेर, शिक्षाहान थाउमे खाना खाएपछि, भिएसटी प्लस गी सिजा खाँदा भनेको न सुरु गर्नु भन्ने हो, डट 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 गर्न सुरु गर्नु भन्ने अर्थ लाग्छ। मक्की सिजा खाँदा खाना सुरु गर्नु, ओक्सी भनेको यदि अथवा सायद भन्ने अर्थ लाग्छ कहिलेकाहीँ। माछिदा भनेको समाप्त हुनु अथवा सक्नु, फिनिस गर्नु। माछ्यादो भनेको सके पनि, समाप्त भए पनि भन्ने अर्थ लागेको छ। अरुणी भनेको मान्यजनले, शिक्षा कुत्नेगी छन्काजी भनेको खाना सक्नुभन्दा अगाडिसम्म, मान्यजनले खाना सक्नुभन्दा अगाडिसम्म, छारिएस सिटबाट, इरनादा उठ्नु, इरनाजी आन्था भनेको नउठ्नु। अब मान्यजनले खाना खाएर सक्नुभन्दा अगाडिसम्म आफूले पहिला खान सकेछ भने पनि नउठ्नु भनेर त्यहाँ प्याराग्राफमा लेखेको छ। त्यही भएर त्यसलाई टुक्राएर यहाँ मिनिङ राखेको हो। शिक्षा हाल्तेनुन खाना खाने बेलामा, फोकु वा नाइफु भनेको फोकु भनेको काँटा चम्चा, नाइफु भनेको नाइफ चक्कु, थेसिन सट्टामा, सुत्खराक वा छतकराक चम्चा र चपस्टिक सायुङ हादा प्रयोग गर्नु, सायुङ हानुन्दे प्रयोग गरिन्छ। सुत्कराकोरो भनेको चम्चाद्वारा, फापकुवा कुक भनेको खाना भात र सुप, छतकराकोरो चपस्टिकद्वारा, फान्छान साइड डिस, खुरना तर, योजुम आजभोलि, फाप्तो छत्काराकोरो भनेको खाना पनि चपस्टिकद्वारा, मङ्नुन साराम दुल खाने मान्छेहरू, मानाजिदा भनेको धेरै हुँदै जानु, थुङ्सी एकै समयमा, थुल्जी माल्दा भनेको नउठाउनु, फापक्रुस खानाको कचौरा, इना वा खुक्रुत भनेको रसको कचौरा, झोलको कचौरा, सोनुरो थुल्दा हातद्वारा उचाल्नु, मगुमेन आन्देमिदा खायो भने हुँदैन, फोथोङ सामान्यतया, फापक्वा खोगुन भनेको भात र सुप चाहिँ, खेइन बेल्लो भनेको व्यक्तिगत रूपमा आफ्नो पर्सनल भन्नु खोजेको छ, पर्सनल रूपमा चाहिँ, मगजिमान खाए तापनि, जिमानको अर्थ भए तापनि गरे तापनि भन्ने अर्थ लगाउँछ, फान्छानुन हम्के भनेको साइड डिस चाहिँ सँगै, नानुदा बाँड्नु, नानुवा मग्दा बाँडेर खानु, ए जनेनुन भनेको विगतमा चाहिँ, चिगेना चिम भनेको छ, चिगे भनेको मिक्स सुप वा चिम भनेको चाहिँ उसिनेर बनाएका अन्य परिकारहरू, एरा सारामी विभिन्न मान्छेहरूले हाम्के सँगै, मग्गिदो हेचिमान खाना खाने गरे तापनि, योजुमुन आजभोलि चाहिँ, खेइन छप्सी भनेको व्यक्तिगत आफ्नो प्लेटमा, व्यक्तिगत प्लेटमा अथवा आफ्नो प्लेटमा, थल्दा खन्याउनु अथवा राख्नु, थरस राखेर वा खन्याएर, मङ्नुन सारा भनेको खाने मान्छे, मानसुमिदा भनेको धेरै छन्, शिक्षा जुङ्गे भनेको खाना खाइरहेको बेलामा, विजा कुर्ची, फाल खुट्टा, फाल अन्त भनेको आफ्नो खुट्टा चाहिँ माथि राख्नु, खुट्टा राख्नु भन्ने अर्थ लाग्छ। अन्त भनेको यहाँ यो कुनै चिज भयो नि त्यो चिजमाथि अरू केही कुरो राख्नुलाई अन्त भन्छ। जस्तो खानामाथि खाना राखेर त्यहाँमाथि अम्लेट बनाएर राख्यौँ, त्यहाँमाथि साग राख्यौँ भने त्यसलाई अन्त भन्ने अर्थ लाग्छ। अनि यसरी बस्दा फेरि कुर्चीमाथि खुट्टा राख्नु भन्ने अर्थ लगाएको यो। उइजाई फारुल अन्त कुर्चीमाथि खुट्टा राख्नु, आनगना राख्ने वा सिप्ता भनेको चपाउनु, सोरी भनेको आवाज, उम्सिक सिम्नुन सोरी भनेको खाना चबाउने आवाज, खुदा ठुलो, नेदा निकाल्नु, नुनगत ने कुरा, भिएसटी प्लस नुनगत भनेको ने कुरा जनाउँछ, खुगे नेनुनगत भनेको ठुलो गरी निकाल्ने कुरा, छोच्ची आन्सुमिदा राम्रो हुँदैन, गी छने भनेको नु अघि, उम्सिगुल मक्की छने खाना खानु अघि, छाल मक्के सुमिदा खाना खानुभन्दा अगाडि छाल मक्के सुमिदा भन्नुपर्छ, हुए भनेको पछि, अनि मगुन था मगुन हुए सबै खाना खाइसकेपछि, छाल मगस सुमिदा राम्रो गरी खाएँ रागो भनेर इन्सा हामीदा अभिवादन गरिन्छ। ल यसरी चाहिँ यो 26 च्याप्टरको छङ्बो र मुनुवाको प्याराग्राफसँग सम्बन्धित वर्ड मिनिङको क्लास लियौँ। फेरि अर्को दिन हामी यही प्याराग्राफको हैन यो छङ्बो र मुनुवाको प्याराग्राफ पढ्छौँ। त्यो पढ्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ मिनिङ घोकेर तपाईँहरूलाई बस्न सहिलो हुन्छ, मिनिङ घोकेपछि प्याराग्राफ बुझ्न सहिलो हुन्छ भन्ने उद्देश्यले मैले तपाईँलाई अग्रिम रूपमा यो मिनिङको क्लास लिएको छु। यसलाई चाहिँ राम्रो तयारी गर्नुहोला, राम्रो नोट बनाउनुहोला, लेख्नुहोला र यही मिनिङको आधारमा पहिला तपाईँले छङ्बो र मुनुवाको प्याराग्राफलाई नेपालीमा ट्रान्सलेट गर्ने उद्देश्य प्रयास पनि गर्नुहोला। अनि कतिको मिल्छ के मिल्छ पछि हामी क्लास लिइहाल्छौँ, त्यसपछि तपाईँले चेक गर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। मेरो तर्फबाट सबैलाई अग्रिम शुभकामना। Bye bye.